काभ्रेको धुलिखेल नगरपालिकाको साबिक श्रीखण्डपुर 9 अर्थात् अहिलेको वडा नम्बर 4 मा 2063 सालको असोजमा सरकारले व्यवस्थित शहरीकरणको नाममा प्लटिङ गर्ने भन्दै 270 किता जग्गा रोक्का गर्यो। प्रभावित 72 जना मध्ये 49 जना घर परिवारको असहमति र क्रियाशील 7 दलको विरोधका बीच राजपत्रमा सूचना प्रकाशन गरेर जग्गा रोक्का गरियो। 19 वर्षदेखि रोक्का जग्गाका धनीले बाली उत्पादन गर्नुबाहेक यहाँ अरू कुनै काम गर्न पाएका छैनन्। जग्गा रोक्का हुँदा घर बनाउन, कित्ताकाट गर्न, धितो राखेर बैंकबाट ऋण झिक्न पाएका छैनन्। 2072 सालको भूकम्पपछि घरबास भत्किएका नागरिक अझै पनि टहरामै रहेको गुनासो गर्दै जग्गा फुक्का हुनुपर्ने माग राखेका छन्।
जग्गा जमिन बेचेर केही व्यवसाय गर्नु भने गर्न नि नसक्ने भइसक्यो। रोक्काले गर्दा न घर बनाएर बस्न अवस्था छ। यो जग्गा अब दाजुभाइ दुईजना नाममा छ, अब किता काट गर्न नि पाएको छैन।
प्लानिङ गर्छ गर्छ भने प्लानिङ पनि गरेको छैन। अब कहिले हुन्छ हुन्छ भन्छ, कहिले हुन्छ कहिले हुन्छ।
खेती गर्न पनि अहिले योग्य जस्तो बनाएको छैन। ग्राभल गरेर र यो डोजरले गर्दा कान्ला कोल्ली सबैको जग्गा चाहिँ एकनासले फाँडेर एउटै जस्तो बनाएको छ। यो गरिदियो। अब के हामीलाई फुक्का गरिदिनु पर्यो कि छिटो प्लोटिङ गर्नु पर्यो।
नगरपालिकाले व्यवस्थित शहरीकरणका लागि धेरै काम भइसकेको दाबी गरिरहँदा स्थानीयले भने बाटोको नक्साङ्कन भएको भए पनि अहिले त्यसको समेत नामोनिशान मेटिएको बताएका छन्। नगरपालिकाले परियोजना अवधि लम्ब्याएकाले प्रभावित नागरिकमा आक्रोश बढेको स्वीकार गर्दै आगामी आर्थिक वर्षको नीति कार्यक्रममा यसलाई समेट्ने जनाएको छ।
बाटो साटो कटाएर खुला क्षेत्र कटाएर उहाँले कति पाउनुहुन्छ होइन, त्यो यकिन गरेर उहाँलाई फिर्ता गर्ने भन्ने हो। त्यसको लागि अब एउटा छुट्टै एउटा टिम बनाएर होइन, अब हामी खास गरी यसमा नापी र मालपोत पनि सँगसँगै हामीले मात्रै गरेर हुँदैन, अलिकति टेक्निकल कुराहरू पनि छन् होइन। हाम्रो प्राविधिक टिम नापी मालपोत कार्यालयसँग बसेर चाहिँ सम्पन्न गर्ने नै भन्ने हाम्रो लक्ष्य छ। अहिले हाम्रो नगरपालिकाको नीति कार्यक्रममा पनि हामी यसलाई चाहिँ सम्पन्न गर्छौँ भन्नेमै हामी चाहिँ राखेका छौँ।
हाल नगरपालिकाको पहलमा श्रेष्ठता एकीकरण सकिएको भए पनि बैंक तथा अदालतबाट रोका कायमै छ।
14-15वटा अदालतको छन्, 7-8वटा वित्तीय संस्थाहरूका छन्। गर्दा जम्मा झन् 20-22वटा किता जग्गाहरू रोका छन्। ती जग्गा जबसम्म फुक्का हुँदैन तबसम्म त कार्यालयले त्यो एउटा किताब बनाउन सक्दैन। किताब बनाउने बित्तिकै चाहिँ अब मुद्दा परेको जग्गै हराउँछ। मूल किताब गएपछि त्यो कुन किताब हो त? भोलि अब फैसला होला अदालतबाट, फैसला हुँदा कुन किताब कसरी किताब काटेर कहाँबाट किताब काटेर गरेर नि यो समस्या हुन्छ।
धुलिखेल नगरपालिकाको 2080 भदौ 26 गतेको कार्यपालिकाको बैठकबाट रोक्का जग्गा फुक्का गराई एकीकृत जग्गा विकासको नाममा एकमुष्ट श्रेष्ठता कायम गरिदिन मालपोत कार्यालय काभ्रेलाई पत्राचार गरेको थियो। तर सङ्घीय सरकारको परियोजना भएकाले स्थानीय तहको पहलले मात्रै यो सम्भव देखिएको छैन। कान्तिपुर समाचारका लागि पूजन धिताल, धुलिखेल, काभ्रे पलाञ्चोक।